हेलो नमस्ते गाइस, फेरि पनि स्वागत छ। अहिले चाहिँ हामी डायमन्ड हिलमा आइसकेको छौँ। अनि हामी चाहिँ अहिले यसो घुम्न जानु लागेको। यहाँ चाहिँ दिदी हुनुहुन्छ, उहाँले चाहिँ लानु लागेको, हामीलाई चाहिँ एक्ज्याक्टली बाटो थाहा छैन। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा मेरो भ्लग तपाईँहरूले पुरा हेर्नुपर्ने हुन्छ। हामी चाहिँ पुरानो एयरपोर्टतिर जान खोजिरहेको छौँ, तपाईँहरूले हेर्नु है त। अनि चाहिँ हामी जाँदैछौँ। मेरो भ्लग चाहिँ यहाँदेखि स्टार्ट भयो गाइस। हस् त। काइतक पार्कतिर पनि आइसक्यौँ। घामको यस्तो घाम लागिरहेछ। यहाँ चाहिँ हामी तिनजना आएको छौँ। अनि यहाँ चाहिँ मेरो दिदी र छोरा पनि आउनु भएको छ, तर कता साइडमा हुनुहुन्छ भनेर म चाहिँ खोज्दैछु। बच्चाहरू खेल्ने ठाउँ कता रहेछ बहिनी? यस्तो छ यहाँ। हजुर, यस्तो छ गाइस। हामी चाहिँ यतातिर काइतकको बिल्डिङहरूतिर आइसकेको छौँ। यहाँ चाहिँ नयाँ नयाँ बिल्डिङ नयाँ नयाँ स्टाइलको बनाएको रहेछ। अनि हेर्दैछौँ गाइस है, यस्तो रहेछ। मजाले त घुमेको छैन, खासै के हो यसको रहस्य त्यो पनि थाहा भएन। एकदम राम्रो रहेछ है। तपाईँहरूलाई के कस्तो लाग्छ? यो चाहिँ काइतक भन्ने ठाउँ हो। म चाहिँ फर्स्ट टाइम आएको। यहाँ चाहिँ भन्छ पुरानो एयरपोर्ट पनि भन्छ रहेछ, तर मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन। एयरपोर्टै यस्तो थियो रहेछ। एयरपोर्टलाई चाहिँ यस्तो पार्क बनाइदिएको रहेछ। अहिले चाहिँ घरहरू चाहिँ नयाँ नयाँ स्टाइलको बनाइदिएको रहेछ। यो लग्जरियस होटेलहरू जस्तो लाग्यो मलाई। हामी चाहिँ यहाँनिर ठुलो जुत्ता भएकोमा आइसक्यौँ। यो जुत्ता चाहिँ यस्तो ठुलो रहेछ, हङकङ यस्तो जुत्ता रहेछ। यहाँ दिदीहरू भेट्यौँ। यो चाहिँ खतरा। यहाँ चाहिँ बिल्कुल मान्छेहरू चाहिँ ठिकै मात्रै आउँछ होला, खासै छैन। जुत्ता चाहिँ यस्तो रहेछ है। यो जुत्ता चाहिँ कुन कम्पनीको त थाहा भएन, खतरा रहेछ यार। आम्मा, मेरो छोरा यस्तो यस्तो। यो चाहिँ काइतकमा यत्रो उयो रहेछ, ड्राइगन चाहिँ यसरी घामले पिल्लिएर यस्तो भएर बसेको रहेछ। यस्तो भएको रहेछ सबै, खतरा रहेछ खतरा। यस्तो यो चाहिँ पुरानो एयरपोर्ट अरे। यो चाहिँ भित्र चाहिँ स्पोर्ट्स रहेछ। यस्तो घाम पनि पोलिरहेछ। यस्तो छ गाइजहरू, यस्तो छ। यो चाहिँ रङ्गशाला हो। अनि यहाँ चाहिँ जेडी मोटु घामले पोलेर कस्तो सुट्टु भइसक्यो कालो। बहिनीहरू पर आउँदैछ। यस्तो दामी छ यहाँ चाहिँ। यो चाहिँ एयरपोर्ट हो। अहिले यहाँ चाहिँ अब प्लेन उड्दैन, त्यही भएर मान्छेहरूलाई चाहिँ घुम्न सुम्नको लागि चाहिँ व्यवस्था गरिदिएको रहेछ। यहाँ दिदी हुनुहुन्छ मेरो, ऊ पर दुईजना साथीहरू आउँदैछन्, बहिनी र एउटा दिदी हुनुहुन्छ। यस्तो छ गाइज। तर अब पहिला पहिला त एरोप्लेन कुद्थ्यो, यहाँ मान्छे भिड हुन्थ्यो। अहिले एरोप्लेन यहाँ छैन, नयाँ एयरपोर्ट बनिसक्यो, त्यही भएर चाहिँ यस्तो भएको छ गाइज। हामी चाहिँ गोलोकको छेउछेउ घुम्दैछौँ गाइज। यहाँ चाहिँ मुनि चाहिँ उयो रहेछ। बा जेनी मोटो डढेर यस्तो कालो भइसक्यो, भोलि मलाई कसले चिन्दैन भन्ने पिर लाग्दैछ होइन। गर्मी छ। अनि हामी बाटै बाटो, यो चाहिँ काइतकको पुरानो एयरपोर्टको छेउछेउ हो। जानु चाहिँ जाँदैछौँ, यहाँ बाटो छ छैन त्यो चाहिँ I don't know, त्यही भएर जाँदैछौँ किनकि यहाँनिर पार्क रहेछ खेल्ने। रङ्गशाला यहाँ ठुलो ठुलो रङ्गशाला रहेछ, तर यो चाहिँ अब हामी छिरेन, हामी चाहिँ बाहिर बाहिर जाँदैछौँ। दिदीहरू आइसक्नु भयो। दिदी फर्किनु भएको? ए छिटो आउनु, लाग्दैन। यस्तो छ काइतकको डाँडामा। दिदीले यतिखेर अल्छी लाग्छ भन्दैछ। भाइ एक्लै खेल्दैछ? यस्तो दामी, यस्तो राम्रो खेल्ने ठाउँ रहेछ र पो त। खानेपानीहरूको पनि व्यवस्था रहेछ पार्कमा। छिटो आउनु है। यस्तो खेल्ने ठाउँ रहेछ अनि को त। यस्तोतिर घुम्दैछु। सम्झना स्वरूप। यहाँ चाहिँ बच्चाहरू छ भने चाहिँ लिएर आउँदा हुने रहेछ। बच्चाहरूको लागि चाहिँ स्पेसल खेल्ने ठाउँ रहेछ, दामी बच्चाहरूको लागि चाहिँ खेल्नलाई राम्रो रहेछ।
पानी, धारा पानी पनि रहेछ। किन धेरै धेरै महँगो पैसा तिरेर जाँदा, खेल्नको लागि यस्तो फ्री पनि रहेछ एकदमै। यहाँ बच्चाहरू लिएर खेल्न आउँदा हुँदो रहेछ। बब्बाल। यहाँ टोइलेट छ जस्तो छ।